क्रिएटिभ खबरमा स्वागत छ तपाईँलाई।
धन्यवाद। क्रिएटिभ खबरको सबै साथीभाइहरूलाई मलाई बोलाउनु भएकोमा धन्यवाद।
आज हामी यो काठमाडौँको यो ज्ञानेश्वर नजिकै छौँ। नेपाली कङ्ग्रेस पार्टी कार्यालयको छतमा एउटा तीज गीतको सुटिङ भइरहेको छ। यो खास कस्तो खालको गीत हो?
हजुर, यो अब हाम्रो सबै यहाँ नेपालमा भएको काङ्ग्रेसको पार्टी सम्बन्धित सबै दुःख सुखको भनौँ न के भइरहेछ, यसको हामीले काङ्ग्रेसले के गरेको छ, यसको अझै के हुन्छ, के अब के गर्नेछ काङ्ग्रेसको, अझ के फ्युचरहरूमा के हाम्रो प्लान हुँदैछ, त्यसरी पनि यसले समेटेर गीत बनाएको छ।
तपाईँ त अब कला क्षेत्रमा भर्खरै उदाउँदै गरेको एउटा मोडेल हुनुहुन्छ होइन?
हजुर
अब एउटा पार्टीलाई मात्र लिएर तपाईँ गीत सङ्गीतमा छिर्दाखेरि तपाईँ कतिको असर पर्छ या असर पर्दैन, के छ तपाईँको विचार?
हजुर। असर त्यस्तो असर मलाई छैन जस्तो लाग्छ, किनभने मेरो ब्याकग्राउन्ड नै पहिल्यैदेखि मेरो ड्याडी मम्मी म्युजिसियनमै लाग्नु भएको छ, म्युजिकमै। अब म सानैदेखि त्यसमै हुर्किँदै आएको, त्यही यसमै हुँदै सबलाई हेर्दै कस्तो हुँदो रहेछ भनेर हेर्दै आएको भएको छ। सबैले मलाई साथ पनि दिनुहुन्छ र त्यही नै हो, मैले पढी पनि त्यस्तै रहेको छु।
भर्खर अब कला क्षेत्रमा लाग्नु भएको छ, दर्शकहरूको माया ममता कतिको पाइराख्नु भएको छ?
माया ममता झन् मैले पाएको छु र म आफूलाई एकदमै भाग्यमानी ठान्छु। सबैले मलाई माया दिइरहनु भएको छ, प्रेरणा दिनुहुन्छ, ओहो तिमीले यस्तो राम्रो गर्यौ, र गलत ठाउँमा पनि उहाँहरूले मलाई तिम्रो यस्तो सुधार्नुपर्ने छ पनि भन्नुहुन्छ। हो, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ, सबैले मलाई साथ दिनुभएको छ।
कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको कति भयो?
अब के भयो, सानैदेखि भनौँ न, अब म सानैदेखि सानै बालक भएर पनि एउटा कुनै फिल्महरूमा म्युजिक भिडियोहरूमा पनि खेलेको छु भनौँ। अनि त्यसपछि त्यही हो, छिरेको भनेको मैले फर्स्टमा सानो हुँदाखेरि एउटा भूत बनेर भन्ने भोजराज काफ्लेको उहाँको खेलेँ म्युजिक भिडियो। अनि त्यसपछि सानो हुँदा नै आइरहेको हो, हेर्दै गरेको हो, यसमै हुर्किँदै गएको हो, त्यही नै हो।
अब कलाकारिता क्षेत्रमा छिर्नलाई एकदमै गाह्रो छ भन्ने एउटा बजारमा जुन एउटा हल्ला छ, तपाईँ त बाबा मम्मी नै म्युजिसियन हुनुहुन्छ भनेर एउटा अलिकति फरक पृष्ठभूमिबाट तपाईँ आउनु भएको छ।
हजुर
गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दा केही दुःखहरू भोग्नुभयो या भोग्नु भएन?
हजुर। मैले दुःख चाहिँ मैले त्यस्तो भोगेको छैन। अब ड्याडीले पनि मेरो सबै के के मलाई के इन्ट्रेस्ट छ मलाई सब पुऱ्याइदिनु भएको छ। अनि मेरो साथी मैले पढेको पनि हो, ड्याडीले मलाई म्युजिकमै मेरो इन्ट्रेस्ट अनुसार नै पढाइदिनु भएको छ। त्यस्तो दुःखहरू मैले खप्नु म आफूलाई एकदमै झन्डैले भाग्य ठान्छु, जब मेरो इन्ट्रेस्टमा म यसबाट हुर्केँ र अझै के गर्छु भने यस्तै हो।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म अब व्यस्त हुने चाहिँ अब मैले पनि आफ्नो गीत निकाल्न थालेको छु, किन आफ्नै गीतहरू कम्पोज गर्न थालेको छु र अब यस्तै गीतहरूमा पनि म मोडल कुनै प्लानहरू छ, प्रोजेक्टहरू छ र यही म्युजिक नेपालहरूमा पनि हाम्रो रेडियोहरूमा पनि त्यस्तोमा नि केही गर्ने हाम्रो प्लान हुँदैछ, त्यही नै हो।
तपाईँ एकदमै कलिलो यङ हुनुहुन्छ, एकदमै ह्यान्डसम चक्लेटी हुनुहुन्छ।
हजुर
अब भर्खर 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 कलाकारिता क्षेत्रमा उदाउँदै गर्नुभएको छ।
हजुर।
तपाईँलाई हुन्छ नि एकदम ह्यान्डसम हुनुहुन्छ, म तपाईँलाई मन पराउँछु, तपाईँसँग माया गर्छु, बिहे गर्छु भन्ने त्यस्तो प्रस्तावहरू आउँदैन?
त्यस्तो अहिलेसम्म आएको छैन। अब होला नि कोही, मैले पनि कसैलाई देख्यो भने हुन्छ एट्र्याक्सन, अरूले पनि भएको छ, तर त्यस्तो चाहिँ भएको छैन त्यस्तो।
ठिक छ, अब कलाकारिता क्षेत्रमा एकदमै निरन्तर लागिराख्नुहोस्, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ हामी।
हजुर हजुर।
क्रिएटिभ खबर हेरेर बस्नुभएका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म हजुरहरूलाई अन्त्यमा मलाई पनि साथ दिनुहोला र हजुरहरू पनि मलाई मन पराइदिनु होला। म पनि हजुरहरूलाई एकदमै सक्दो केही राम्रो देखाएर प्रयास गर्छु भन्ने नै छ।
राम्रो भविष्यको कामना छुट्टिन्छौँ हामी।
हजुर हुन्छ, धन्यवाद।